नमस्ते। विकास हाइड्रो पावर अर्थात् बीएचसीएलको सेयर मूल्य त आकाशीय नि, हैन? तर के यो वृद्धि साँच्चै जायज छ त? आजको यो विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ। के कम्पनीको वित्तीय अवस्था यसको सेयर मूल्य जस्तै बलियो छ? ल आउनुहोस्, सुरु गरौँ। यो हेर्नुहोस् त स्क्रिनमा, पछिल्लो एक महिनामा मात्रै विकास हाइड्रोपावरको सेयरमा 26% भन्दा बढीको उछाल आएको छ। यो तीव्र वृद्धिले धेरैको ध्यान तानेको छ। तर खास कुरो के हो भने यो वृद्धिको पछाडि के छ त?
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। बजारमा जुन उत्साह देखिएको छ नि, के त्यो कम्पनीको वास्तविक वित्तीय अवस्थासँग मेल खान्छ त? ल आउनुहोस्, हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
कम्पनीको यो सुधारको पछाडि सबैभन्दा ठूलो र भनौँ न मुख्य इन्जिन नै के हो त भन्दा त्यो हो यसको आक्रामक ऋण चुक्ता गर्ने रणनीति। कम्पनीले आफ्नो ऋणको भारी घटाउनमा साँच्चै नै ठूलो सफलता पाएको छ।
ल हेर्नुहोस् त, यहाँ कति ठूलो फरक छ। गत आर्थिक वर्षको अन्त्यमा झण्डै 21 करोड रुपैयाँ अल्पकालीन ऋण थियो। अहिले यो वर्षको पहिलो त्रैमासको अन्त्यसम्ममा आइपुग्दा त्यो घटेर जम्मा 2 करोडमा झरेको छ। मतलब केही महिनामै लगभग 90%ले ऋण घट्यो। यो त साँच्चीकै नै ठूलो प्रगति हो। अब त्यो ऋण घटाएको सीधा असर कहाँ देखियो त? यहाँ हेर्नुहोस्, कम्पनीको ब्याज खर्च, जसलाई फाइनान्स कस्ट भनिन्छ, त्यो गत वर्षको यही अवधिको तुलनामा 52%ले घटेको छ। सीधा हिसाब छ, ब्याज कम तिरेपछि नाफा त बढ्ने नै भयो।
र ब्याज खर्च घट्दाको असर नाफामा कस्तो देखियो भन्ने कुरा यो चार्टले छर्लङ्ग पार्छ। गत वर्षको पहिलो त्रैमासिकमा कम्पनीले कमाएको थियो लगभग 89 लाख, तर यो वर्ष त्यही अवधिमा नाफा बढेर 1 करोड 77 लाख रुपियाँ पुग्यो। यो वृद्धि त साँच्चै प्रभावशाली छैन त?
ल, कम्पनीको वित्तीय अवस्था त सुधार्यो, नाफा पनि बढ्यो, तर लगानीकर्ताको आँखाबाट हेर्दा के यो सेयर अहिले किन्ने सही मूल्यमा छ त? अब कुरा गरौँ यसको मूल्याङ्कन अर्थात् भ्यालुएसनको।
भ्यालुएसनको कुरा गर्दा पीई अनुपातलाई नबुझे हुँदैन। एकदमै सरल भाषामा भन्नुपर्दा यसले के देखाउँछ भने कम्पनीले 1 रुपियाँ कमाउँदा लगानीकर्ताले त्यसको लागि कति गुणा बढी पैसा तिर्न तयार छन्। अब विकास हाइड्रोपावरको कुरा गर्दा यसको पीई अनुपात छ 81.95। हेर्नुहोस्, सामान्यतया 15देखि 25को पीईलाई राम्रो मानिन्छ, तर 82को अनुपात त निकै नै उच्च हो। यसको मतलब के हो भने लगानीकर्ताहरू कम्पनीको भविष्यमा यति धेरै आशावादी छन् कि उनीहरू हालको आम्दानीको आधारमा 82 वर्ष कुर्न पनि तयार देखिन्छन्।
पीई मात्रै होइन, अर्को महत्त्वपूर्ण सूचक प्राइस टु बुक भ्याल्यु अर्थात् पीबीभी पनि 6.17 छ। यसको मतलब कम्पनीको किताबमा प्रति सेयर वास्तविक सम्पत्ति 103 रुपैयाँ मात्रै छ, तर बजारले यसलाई 640 रुपैयाँ तिरेर किनेबेच गरिरहेको छ। यो त 6 गुणाभन्दा पनि बढी भयो। यसले पनि सेयरको मूल्याङ्कन उच्च रहेको प्रष्ट देखाउँछ।
यो उच्च मूल्याङ्कन त एउटा कुरा भयो, तर यसबाहेक पनि लगानीकर्ताहरूले ध्यान दिनै पर्ने केही अन्य जोखिम र चुनौतीहरू छन्। आउनुहोस्, अब ती रेड फ्ल्यागहरू के के हुन् त्यसबारे कुरा गरौँ।
यो कुनै हल्ला वा अनुमान होइन है। यो त कम्पनीको चौथो वार्षिक साधारण सभामै एकजना शेयरधनीले उठाएको वास्तविक प्रश्न हो। उहाँले के भन्नुभएको थियो भने आयोजनामा बारम्बार प्राविधिक समस्या, जसलाई फिक्सिङ आउटेज भनिएको छ, त्यो आइरहन्छ र त्यसको समाधान के छ? अब यस्ता समस्याले त सिधै कम्पनीको उत्पादन र आम्दानीमा असर पार्छ।
अनि रोचक कुरा के भयो भने व्यवस्थापनले त्यो प्राविधिक समस्याको ठोस समाधानबारे बताउनुको सट्टा ऋण तिर्ने योजना र भविष्यमा लाभांश दिने जस्ता वित्तीय कुराहरूमा बढी जोड दियो। यसले के संकेत गर्छ भने कतै कम्पनीको ध्यान सञ्चालनभन्दा बढी वित्तीय व्यवस्थापनमा मात्रै केन्द्रित त छैन।
अब अर्को जोखिम हेरौँ, त्यो हो लक-इन अवधिको समाप्ति। यो कम्पनीले नै जारी गरेको आधिकारिक सूचना हो, जसमा म्युचुअल फन्डहरूको स्वामित्वमा रहेको सेयरको लक-इन अवधि सकिन लागेको जानकारी छ। अबको करिब 2 वर्षमा म्युचुअल फन्डहरूको हातमा भएको कुल 1,77,275 कित्ता सेयर बजारमा कारोबारका लागि खुल्ला हुन्छ। अब सोचौँ त, यदि यी फन्डहरूले आफ्नो नाफा बोक गर्न एकैपटक सेयर बेच्न थाल्यो भने के होला? बजारमा आपूर्ति बढ्छ र सेयर मूल्यमा ठूलो दबाव आउन सक्छ।
ल, हामीले अहिलेसम्म कम्पनीको राम्रो पक्ष अर्थात् वित्तीय सुधार हेऱ्यौँ अनि नराम्रो पक्ष यानि कि उच्च मूल्याङ्कन र जोखिमहरू पनि हेऱ्यौँ। अब यी सबै जानकारीलाई मिलाएर एउटा सन्तुलित निष्कर्ष निकालौँ न त।
त्यसो भए निचोड के त? सकारात्मक पक्षहरू के के छन्? कम्पनीले एकदमै सफलतापूर्वक ऋण घटाएको छ, नाफा र प्रति सेयर आम्दानी बढेको छ र सेयर मूल्यको मोमेन्टम पनि बलियो छ। तर अर्कोतिर नकारात्मक पक्षमा हेर्ने हो भने यसको मूल्याङ्कन असाध्यै महँगो छ, फिक्सिङ आउटेज जस्ता सञ्चालन जोखिमहरू छन्, भविष्यमा सेयर बिक्रीको चाप आउने सम्भावना छ र कम्पनीले अहिलेसम्म लाभांश पनि दिएको छैन।
र अन्तमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, कम्पनीले वित्तीय रूपमा राम्रो गरिरहेको छ, तर बजारले यसको मूल्यलाई यति माथि पुर्याइसकेको छ कि के भविष्यमा हुने सबै राम्रो कुराको मूल्य अहिले नै यसमा जोडिसकेको हो? यो प्रश्न हरेक लगानीकर्ताले लगानी गर्नुअघि आफैलाई सोध्नै पर्छ।
यो त भयो बीएचसीएलको एउटा विस्तृत विश्लेषण। सेयर बजारमा कुनै पनि निर्णय लिनु अघि यस्तै गहिरो विश्लेषण गर्नु एकदमै जरुरी हुन्छ। थप जानकारीका लागि हामीसँग जोडिरहनुहोला।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यदि यस्तै जानकारीमूलक प्रस्तुतिहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र बजारसँग सधैँ अपडेटेड रहन हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता आजै डाउनलोड गर्नुहोस्। फेरि अर्को विश्लेषणमा भेटौँला।